नमस्कार, म ताराप्रसाद पाण्डे आज पनि आएको छु म हजुरहरूलाई लौकाट पालन सम्बन्धी जानकारी दिनको लागि र मैले जानेको, मैले भोगेको कुराहरू हजुरहरूलाई सिकाउने हो, हजुरहरूलाई सुनाउने हो। र लौकाट पालन पनि अहिले नेपालमा सुरुवात हुँदैछ र राम्रो भइराखेको छ। सुरु सुरुमा चाहिँ इन्डियाबाट हामीले त्यो जुन यो हाम्रो भैयाहरू भन्छौँ, उहाँहरूले चाहिँ इन्डियन भनौँ न, इन्डियनहरूले चाहिँ लौकाटहरू नेपालमा बिक्री गर्नुहुन्थ्यो र पछिल्लो समयमा चाहिँ अहिले लौकाट नेपालमै पालन सुरु भइसकेको छ। र यस्तो पालन चाहिँ नेपालमा अलिकति लौकाट पालन भनेर एउटा चाहिँ हाम्रो यता पूर्व रौतहट साइडमा छ र उहाँहरूले चाहिँ त्यस्तो धेरै पाल्नुहुन्न, उहाँहरूले चाहिँ थोरै थोरै चाहिँ पाल्नुहुन्छ। र अहिले चाहिँ फारमको रूपमा भनेर एउटा पाल्पाको यो हाम्रो माडी टर्की फार्म र काठमाडौँमा दुई चारजना हुनुहुन्छ, सोखले पाल्ने हुनुहुन्छ। त्यस्तो व्यावसायिक रूपमा चाहिँ लौकाट अझैसम्म त्यसरी सुरुवात चाहिँ भएको छैन र बिस्तारै चाहिँ किसानहरू बढ्दै हुनुहुन्छ लौकाटको पालनको लागि। र 150 पाल्ने त अहिले नेपालमा धेरै भइसक्नुभयो, 15-20 जना नै निस्किसक्नु भएको छ। र हाम्रो चाहिँ अहिले धनगढी, दाङ, त्यसपछि गएर यो नेपालगञ्ज, सुर्खेतमा पनि एकजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ छोडिसक्नुभयो पालन। अनि एउटा चाहिँ जुम्लातिर नै पाल्नु भएको छ। त्यसपछि गएर हाम्रो यो भैरुवामा पनि भर्खरै सुरु गर्न लाग्नु भएको छ, हामी मार्फत नै हामीबाटै चल्ला लिएर गएर पाल्न लाग्नु भएको छ। त्यसपछि गएर हाम्रो नारायणघाटमा पनि एकजनाले सुरु गर्दै हुनुहुन्छ, काठमाडौँमा दुईजना हुनुहुन्छ यसरी कहाँ सुरु गर्ने। तर व्यावसायिक रूपमा 700-800, 500 त्यसरी पाल्ने चाहिँ हुनुहुन्न कि 150, 150 त्यसरी पालन गर्ने चाहिँ हुनुहुन्छ। अनि हाम्रो धनगढीमा हुनुहुन्छ एकजना, त्यसपछि गएर यता पूर्वमा चाहिँ झापा र विराटनगरमा चाहिँ एकदम विशेष रूपमा रुचि गर्नुहुन्छ लौकाटको पालनको लागि। र यो इटहरी साइड, अनि त्यसपछि गएर झापा अनि इलामतिर, अनि पाँचथरमा चाहिँ यसको विशेष रूपमा चाहिँ एउटा रिसोर्टको लागि चाहिँ सुरु गर्दै हुनुहुन्छ एकजनाले। यसरी चाहिँ पालन सुरु हुँदैछ नेपालमा। र पछिल्लो समयमा लोकल कुखुरा सँगसँगै लौकाट पालन पनि एउटा लोकप्रिय बनेको छ। लोकल त हाम्रो जो जसले पाल्नु भएको छ उहाँहरूले चाहिँ राम्रै भएको छ भन्नुहुन्छ र अहिलेसम्म उहाँहरूले भन्नुहुन्छ घाटा चाहिँ लागेको छैन सर, राम्रै कमाइएको छ, 200बाट सुरु गरेको अहिलेसम्म राम्रै भएको छ भन्नुभयो। त्यस्तै गरी लौकाट पनि पालेर उहाँहरूले चाहिँ राम्रो गर्नुभएको छ पालनबाट, जे होस् उहाँहरूलाई चाहिँ होइन राम्रै भयो, फाइदै भयो भन्ने चाहिँ उहाँहरूको चाहिँ हामीले सुन्न पाएका छौँ, हामीलाई खुसी लाग्छ होइन। हामी मार्फत जे होस् हाम्रो थ्रोबाट चाहिँ काम गर्ने सरहरूले चाहिँ हामीबाट लगेर चल्ला लगेर पालेर बेच्दाखेरि हामीलाई पनि एउटा खुसी लाग्छ होइन। र सुरुवात हुँदैछ लौकाटको र सबैजनाले पालन पनि गर्दै आउनुभएको छ। यो पनि पालनको लागि एकदमै सजिलो छ, छोडेर नि पाल्न सकिन्छ, भित्रै थुनेर नि पाल्न सकिन्छ, यसलाई धान खुवाएर नि पाल्न सकिन्छ, मकै मात्रै खुवाएर नि पाल्न सकिन्छ होइन। त्यसले गर्दाखेरि राम्रो छ। लौकाट पनि हजुरहरूले पाल्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग सिक्नुहोस्, बस्नुहोस्, एक दुई दिन बसेर सिकेर नि जान सक्नुहुन्छ। होइन म पाल्न सक्छु भन्नुहुन्छ भने चाहिँ नर्मल्ली एउटा कुखुराको जस्तै खोर बनाउनु अनि त्यसमा चल्लाहरू राख्नुहोस्, पाल्नुहोस्। र म आज र हजुरहरूलाई लौकाटलाई दाना पानी कसरी दिने, कति सङ्ख्यामा पाल्दा कति दाना खान्छ भन्ने कुराहरू पनि सिकाउन गइरहेको छु। नर्मल्ली तपाईँको 500 लौकाट छ भने हामीसँग चाहिँ यो 500 लौकाट छ अहिले यहाँ, र यसमा हामी अझै 300 थप्दैछौँ। र हामी चाहिँ वर्षको त्यो 700-800 वर्षमा लौकाट निकाल्छौँ, धेरै पनि पाल्दैनौँ। यसको व्यावसायिक रूपमा गर्दाखेरि लिमिटमा गर्छौँ हामी। र हामी चाहिँ लगभग यिनीहरूलाई छतिया 18 लिटर बिहानमा, 18 लिटर साँझमा, अहिलेको यिनीहरूको जुन 1 महिनादेखि 1.5 महिनाको उमेरको लौकाटलाई चाहिँ हामी लगभग दिनमा 40 लिटर पानी खुवाउँछौँ, लगभग भनौँ न 18 देखि 20 लिटर बिहानमा र साँझमा 18 देखि 20 लिटर। हामी दिउँसोमा चाहिँ दिँदैनौँ पानी, भनेको बिहानै दिएको पानीले चाहिँ साँझसम्मलाई पुग्छ। र हामी दिउँसोमा 4 घन्टा चाहिँ यिनीहरूलाई छोडेर पाल्छौँ, छोडेर चराएर राख्छौँ। र छोडेर पाल्दा चाहिँ यिनीहरूले घाँसपात एकदमै मन पराउँछ, त्यसले गर्दाखेरि घाँसपात खान्छन्।
र अब म चाहिँ हजुरहरूलाई दानाको कुरा चाहिँ, दाना लगभग मैले अहिले दिनमा यिनीहरूलाई बिहानको समयमा 10 केजी र साँझको समयमा 10 केजी दाना दिने गरेको छु। यतिले चाहिँ यिनीहरूलाई मजाले पुग्छ। यिनीहरूलाई चराएर पालिसकेपछि दिनमा 20 केजी दानाले चाहिँ लगभग यिनीहरूलाई मजाले पुग्छ। कहिले 10, कहिले 20 केजी, कहिले यिनीहरूलाई म 16 केजी त्यस्तै दिन्छु। भनेको दिनमा यिनीहरूले 16 देखि 20 केजी खाएका छन् अहिले 500ले। र यिनीहरूको दाना खर्च पनि एकदम कम छ। र म अझै 15 दिनपछि चाहिँ यिनीहरूलाई धान पनि दिने गर्छु। र अहिले चाहिँ अलिक बच्चै छ, पचाउनु त्यति सक्दैन भनेर धान चाहिँ दिएको छैन। अब चाहिँ म धान पनि दिने गर्छु। र म अब चाहिँ यिनीहरूलाई दाना पानी कसरी दिने, म आफै चाहिँ दाना पानी दिएको हजुरहरूलाई देखाउन गइरहेको छु। र अब चाहिँ दाना पानी दिने बेला हुँदैछ र म अब दाना पानी दिन्छु। यसरी मैले दाना पानी दिएँ। अब यिनीहरू दाना पानी खान्छन्, त्यसपछि आरामले बस्छन्। र दिउँसोको समयमा चाहिँ म चराउँछु। र लौकाट पालन एकदम सजिलो छ, यिनीहरूलाई त्यस्तो रोग पनि लाग्दैन। लौकाट पालनमा चाहिँ एउटा फाइदा के छ भने यिनीहरूलाई सानोतिनो रोगहरूले भेटाउँदैन। अलि ठुलो भयानकै रोग आए मात्रै हो, नै भने यिनीहरूलाई सामान्य त्यो सिआरडी यस्तो यस्तो रोगहरूले चाहिँ भेटाउँदैन। यिनीहरू चाहिँ एकदमै बलियो हुन्छन्। एक महिना चाहिँ अलि राम्रोसँग केयर गरेर पाल्नुपर्छ, त्यस पछाडि त यिनीहरूलाई त्यस्तो केयर पनि गर्नु पर्दैन, लाइटहरू पनि बाल्नु पर्दैन। लोकल कुखुरा जस्तै सजिलो छ यिनीहरू पनि पाल्नलाई। र पानी चाहिँ मैले दिइसकेँ, दाना पनि दिइसकेँ। यिनीहरू चाहिँ अब सबैजनाले, सबै लौकाटले चाहिँ दाना पानी खान्छन्। त्यसपछि एकछिन आनन्दले घाम तापेर बस्छन्। र यसरी पाल्ने हो। लौकाट पालन पनि अहिले पछिल्लो समयमा राम्रो छ। तपाईँहरू पनि लौकाट पालन गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोस्। यदि पालन गर्ने तरिकाहरू थाहा छ हजुरहरूलाई भने ठिकै छ, पाल्नुहोस्, नै होइन भने हामीसँग सोध्नुहोस्, हामी जानेको कुराहरू हजुरहरूलाई सेयर गर्छौँ। र लोकल कुखुरा पनि हजुरहरूलाई लोकल कुखुराको पनि भिडियो म बेला बेलामा राखिरहेको हुन्छु। लोकल कुखुरा पनि धेरै राम्रो छ र लौकाटको तुलनामा लोकल कुखुराको मार्केट अझै राम्रो छ। किनभने हुन त अब लौकाट पनि अहिले पछिल्लो समयमा राम्रो छ, तर लौकाटको सीमित मार्केटहरू छ, आफू खोज्ने हो मार्केट। पछिल्लो समयमा चाहिँ लौकाट पनि धेरै राम्रो मार्केटिङ भइसकेको छ, किनभने यसको मासु चाहिँ एकदमै टेस्टी हुन्छ, यिनीहरूको कालिज सरह मासु हुन्छ, त्यसले गर्दा चाहिँ डिमान्ड यिनीहरूको पनि राम्रो गएको छ। यिनीहरूको मासु एकदमै टाइट हुन्छ। अनि चरा हो यिनीहरू, चरा हुने गर्दा उडेर भनौँ न खेलेर यिनीहरू आफ्नै घाँसपातहरू खोजेर खाने हुँदा यिनीहरूको चाहिँ मासु एकदमै मिठो हुन्छ। त्यसले गर्दा यसको पनि राम्रो डिमान्ड छ। पछिल्लो समयमा यो धेरै ठाउँमा चाहिँ यसको डिमान्ड बढिसकेको छ। र हजुरहरूलाई पनि अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ युट्युब मार्फत चाहिँ म भिडियोहरू राख्ने गर्दछु र हजुरहरूले चाहिँ हामीलाई हाम्रो यो भिडियोलाई लाइक सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब चाहिँ हाम्रो खासमा उद्देश्य यसबाट चाहिँ हामी भनौँ न युट्युब च्यानल बनाएर यसबाट पैसा कमाउने होइन कि तपाईँहरूलाई चाहिँ यस्तो भिडियोहरू चाहिँ हामी सेयर गरौँ, एउटा केही हामीले जानेको कुराहरू सिकाउँ भन्ने मात्रै हो हजुरहरूलाई होइन। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि अब यस्तो भिडियोहरू हेर्न भनौँ न कृषिप्रति माया छ, कृषिप्रति चाहिँ तपाईँको लगाव छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गर्छौँ, त्यसले गर्दा हजुरहरूले देख्न पाउनुहुन्छ। र धेरै भनौँ न नेपालमा चाहिँ म केही गर्छु भन्ने किसानको लागि चाहिँ हामी पनि एउटा केही सहयोग हामी पनि गर्न सक्छौँ कि हामी मार्फत चाहिँ तपाईँहरूलाई केही यो भिडियो मार्फत केही कुराहरू सेयर गर्न सक्छौँ कि भन्ने हाम्रो एउटा उद्देश्य हो। र यिनी कुखुरा, लौका, टर्की, कड़कनाथ पालनसँग सम्बन्धित चाहिँ भिडियोहरू पनि बनाउँछौँ र तिनका चल्लाहरू पनि हामी सक्दो हजुरहरूलाई सस्तो मूल्यमा र हजुर भनौँ न अब एउटा उपलब्ध गराउने व्यवस्था गर्नेछौँ। हामी हजुरहरूकै जो सेवामा लागेका छौँ। हजुरहरूलाई अब आफू पनि हामी पनि पालन गर्छौँ र हामी जस्तै अरू किसानहरू कोही अब चाहनुहुन्छ, पालन गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि लोकल कुखुराको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला, यो लौकाटको चल्लाहरू चाहिँ उपलब्ध गराउँछौँ। अब कतिपय हुनुहुन्छ अब आफूलाई इन्ट्रेस्ट त छ तर कहाँ पाइन्छ के पाइन्छ अलिकति कन्फ्युज हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब भनौँ न हाम्रो पनि एउटा केही सहयोग पुग्छ कि भन्ने एउटा हाम्रो उद्देश्य हो। त्यसले गर्दा सेयरहरू गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। त्यसले गर्दा जति हजुरहरूले हेर्दै जानुहुन्छ र उहाँहरूले हेरिसकेपछि अर्कोलाई थाहा हुन्छ, अर्कोलाई थाहा हुन्छ यहाँ यस्तो चिज छ है भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। त्यति हाम्रो एउटा उद्देश्य त्यति मात्रै हो। हामी चाहिँ यस्तो अब यो सब्सक्राइबर बढाएर पैसा कमाउने त्यस्तो उद्देश्य चाहिँ हाम्रो खासमा होइन, होइन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ सेयर गर्नुहोला, साथीहरूलाई बताइदिनु होला यहाँ यस्तो छ भन्नुहोला होइन। कोही इन्ट्रेस्ट हुन्छ, कोहीलाई लौकाट पाल्ने इन्ट्रेस्ट हुन्छ, कोहीलाई टर्की पाल्ने इन्ट्रेस्ट हुन्छ, कोहीलाई होइन म कड़कनाथ पाल्छु भन्ने इन्ट्रेस्ट हुन्छ। र धेरै जसो चाहिँ अहिले पछिल्लो समयमा एकदम राम्रो डिमान्डिङ भनेको चाहिँ लोकल कुखुरा छ र लोकल कुखुराको पनि चल्ला चाहियो भने सम्पर्क गर्नुहोला, टर्कीको चल्ला चाहियो सम्पर्क गर्नुहोला। सम्पूर्ण तपाईँहरूलाई हामीले सक्दो बट्टाइको चल्ला चाहियो भने सम्पर्क गर्नुहोला। र हाम्रो तर्फबाट हुने अब पन्छी जन्नेमा हाम्रो तर्फबाट हुने सहयोग चाहिँ हजुरहरूलाई हुनेछ। र स्क्रिनमा देखाएको नम्बरमा फोन गर्नुहोस्, हामीसँग सोध्नुहोस्, सिक्नुहोस्। हामी चाहिँ हजुरहरूलाई हाम्रो तर्फबाट हुने सहयोगहरू चाहिँ हामी गर्नेछौँ। धन्यवाद।